पहाडको सन्नाटा। चुरे पहाड भाँसिँदा माटो मात्रै खसेन, सयौं सपनाहरू पनि पुरिए र 5 वर्षदेखि ती सपना जंगलमै टाँगिएका छन्। 2077 असोज 30, 4 दिनसम्म लगातार परेको बेमौसमी वर्षा। जब पानी रोकिन्छ, बलौचाको पहाड रोकिन सकेन। चुरे भाँसियो र सँगै भाँसिए 56 घरधुरीका सपना। 5 वर्ष बितिसक्यो, तर यहाँका धेरैका लागि समय त्यहीँ अड्किएको छ, जंगलको यो टेन्टभित्र। 4 दिनको अविरल वर्षाले बलौचा गाउँमाथिको चुरे पहाड नै भाँसियो। 56 घरधुरी विस्थापित भए। बालबालिका, वृद्धवृद्धा, गर्भवती महिला सबैलाई नजिकैको विद्यालय र जंगलमा सारियो। भूगर्भविदको टोलीले अध्ययनपछि निष्कर्ष निकाल्यो, यहाँ अब बस्ती बस्न सक्दैन।
कतै बचेन सर, हाम्रो त खुट्टो हाल्ने ठाउँ पनि बचेन अहिले। धेरै त थिएन सर, 2-3 रोपनी त्यस्तै होला, धेरै त थिएन र त्यही पनि गयो, खानालाई हुन्थ्यो।
साथीहरू नमस्कार है सबैजनालाई, फेरि अर्को भिडियोमा केशर डडेलधुरा सिरिज अन्तर्गत हामी तेस्रो सिरिजमा छौँ र अहिले म यो चुरे क्षेत्र, डडेलधुराको चुरे क्षेत्र आलिताल गाउँपालिका वडा नम्बर 7 बलौचा भन्ने गाउँमा छौँ। यो बलौचा गाउँ 2077 सालको बर्सातले यो पहाड नै पुरै सरेको थियो, पहिरो गएको थियो। यहाँको बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्थामा पुगेको थियो। विज्ञहरूको टोली आएर पनि यहाँ यो अब यो भूगोलमा बस्तीहरू बस्न सकिँदैन भन्ने एउटा निष्कर्ष निकाल्नु भएको रिपोर्टहरू हामीले पाएका थियौँ र त्यति बेला यहाँ दर्जनभन्दा बढी 15-16वटा घरहरू विस्थापित भएको थियो। त्यसमध्ये पनि अहिले हामीले स्थानीयका कुरा सुन्यौँ, 7-8वटा घरहरूको चाहिँ कुनै पनि जमिन, साग तरकारी लगाउने जमिन पनि छैन अनि त्यस्तै गरेर पानीको पनि समस्या छ। उहाँहरू यहाँ बसिराख्नु भएको छ। यतापट्टि उतापट्टि जङ्गल छ। जङ्गलमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले, उहाँले भन्नुभयो एमबिडिएस भन्ने संस्थाले, गैर सरकारी संस्थाले टेन्ट राहतहरू सहयोग गर्नुभएको थियो। एक दुई पटक, दुई पटक, कति पटक गर्नुभयो उहाँहरूले सहयोग। त्यो हिसाबले उहाँ बर्खामा चाहिँ त्यो जङ्गलमा टेन्ट लगाएर बस्नुहुन्छ अनि अहिले यो हिउँदको समयमा चाहिँ आफ्नो बचेको घर अथवा बारी के छ यता आएर बस्ने गर्नुहुन्छ। यो समस्या छ यहाँको। अब यसको भिडियो लिन्छौँ अनि के के परिस्थितिसँग उहाँले जुधिराख्नु भएको छ, बसिराख्नु भएको छ भन्ने आजको भिडियोमा तपाईँलाई देखाउँछु।
मेरो नाम लक्ष्मी बोहरा, आलिताल 7 बलौचा पहिरो पीडित होइन। त्यो पहाड पुरै खस्यो दिउँसो 11 बजीतिर। चोटपटक त केही लागेन हामीलाई, तर जग्गा जमिन घर सबै गए। 15-16 परिवार विस्थापित भए अहिलेसम्म। त्यहाँ झर्या थियो धौले पानी भन्ने ठाउँ र त्यहाँ हुन्छ कि भनेर झर्या थिए, त्यहाँ पनि हाम्रो केही भएन, दिन पनि दिएन, हुन पनि भएन, उहाँको समुदायले दिएन। यहाँ दोमिल्लाको घारीतिर कमाएर लियो भने त कमाएर खान्छौँ, नत्र अब कतिखेर संस्थाले दिएको छ, त्यो संस्थाको नाम के भयो, एमबिडिएस के संस्था हो र त्यो, त्यसले दियो सर हामीलाई। दुईचोटि त टेन्ट दियो, पालहरू दियो, कम्बलहरू दियो, राहत चामल बोराहरू दियो, तेल नुन दाल सबै दिन्छ। हाम्रो जेठाजुको हुन उन अहिले रोजगारीको सिलसिलामा उहाँ गया हुन्, बेङ्गलोरमा गया हुन्। अब यहाँ बसेर त हुने होइन, यो घर पोहोरिएर घर मात्र बस्या, जग्गा जमिन त सबै गया हो। अब मेरो सानो बच्चा हुनाले त्यसलाई पढाउनको लागि यहाँ बसेको छु। अरू कसैको जग्गा जमिन हल्का फुल्का घर त बच्या हुन् र हाम्रो 7-8 परिवारको भने पुरै गया हो। तिनीहरू तराईतिर कोही अदिए पुदिए गर्दै गया हुन्। पहिला त यहीँ काम गर्थे, जोगबुढा डडेलधुरा गर्थे लेबरी, अहिले तराईतिर गया हुन्। अहिले हम्बा त कसैले के सुनाइ गरेका छैन। मेलगाछ घर त बन्ने भनेका छन् जे हाम्रो हो कि कसैको त्यो थाहा छैन, अस्थायी टहरा भनेका छन् है उहाँ।
बहुउद्देश्य विकास समाज एमपिडिएसले दुई पटक टेन्ट कम्बल तिरपाल दियो। त्यही नै उनीहरूको 5 वर्षको घर बन्यो। आज पनि बलौचावासी पिठ्यूमा ग्यालेन बोकेर 1 घण्टा हिँडेर पानी ल्याउँछन्।
पानी त हल्का दूरै थियो, पहिलादेखि दूरै थियो, तल खोलामा थियो। पानीको अहिले पनि समस्या चाहिँ उहीँ जान्छौँ तलै खोला, 1 घन्टा जति लाग्छ। टङ्की छ खोला, टङ्की छ, टङ्कीलाई के भए होइन, उहाँ देवताको थापना छ, पन्जुबलले थापना छ, त्यो थापनाले हल्का त्यहाँनिर बचाएको छ।
थोडा थोडा यो नजिकमा मिल्थ्यो सर। बर्खा 2 महिना हामीलाई समस्या हुन्थ्यो, 2 महिना हामी तलै जान्थ्यो। अहिले त सर खानेपानी 2 महिना के, अहिले त सिधै तलै जानुपर्छ। अनि पहिरो आउनभन्दा अगाडि त्यो सुविधा। आजभोलि त के छ सर, खानेपानीको पनि समस्या, अब इरनलाई पहिरो आयो सर, अब कहाँ रहने के गर्ने त्यो समस्या। छोराछोरी अब कहाँ राख्ने तिनीहरूलाई? अब स्कुल जाने छन् होइन सर, अब त्यो यहीँ छाड्ने हो मर्ने पनि डर, आफूले कमाइ गर्नु पनि जान मिलेको छैन सर। किनभने त्यहीँ गयो, त्यही छोराछोरीलाई सुरक्षित ठाउँमा बिसायो, आफूले पनि त्यहीँ बसिरहनु पर्ने त्यस्तो समस्या परिरहेको छ। पानी ल्याउनु सर 1 घन्टा लाग्छ सर, आउन जान भर्नु पऱ्यो, पालो पालो गरेर भर्नुपर्छ। सानो टङ्की छ सर, 5000 लिटरको टङ्की छ, त्यहीमा भरिन्न सर। अब त्यहीँबाट गोरुलाई, त्यहीँबाट मान्छेलाई, त्यहीँ कपडा धुने, त्यो गर्दाखेरि भिडै भए हुन्छ सर।
कतिपय परिवार जीविकोपार्जनका लागि कैलाली कञ्चनपुर पुगे। अर्काको जमिनमा अन्नपात लगाएर गुजारा गर्दैछन्। घर भत्कियो मात्रै होइन, परिवार पनि टुक्रिए।
2066 सालमा पनि हल्का फुल्का गएको हो पहिरा, एउटा घर भत्कियो 66 सालमा। त्यसपछि त्यो 66मा मैले अर्को घर बनाएँ, त्यो 74मा गयो। 74मा गइसकेपछि मैले त्यो हल्के मुक्तिबाट एउटा घर बनाएको थिएँ, त्यो निर्माण गरेँ। त्यो 77 सालको यो अप्रेल वर्षको कारण त्यो पनि गयो, जमिन पनि सब गयो, त्यो घरहरू सब भत्याङ भुत्युङ भए। समस्या त्यही हो। कोही दाइ भाइहरू पनि थिए, कोही कहीँ छन् कोही कहीँ छन्। अब कोही डन्डामा बसेका छन्, कोही तल तराईतिर अब त्यो दिन दिहाडी गर्ने, त्यहीँ दिहाडी गरेर पेट पाल्न लागेका छन्।
बस्ती नै स्थानान्तरण गर्नुपर्ने देखियो, तर बजेट थिएन। सङ्घ र प्रदेश धाउँदा पनि बजेट परेन। गत वर्ष सङ्घीय समपूरक बजेटबाट 4,90,83,000 रुपैयाँमा 32 घर निर्माण सुरु भयो मेलगाजामा।
मेरो नाम सुरेन्द्र बोहरा, घर चाहिँ आलिताल गाउँपालिका वार्ड नम्बर 7 यहीँनिर हो मेरो घर। आलिताल गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत रहेका विभिन्न टोलहरूमा बलौचा, खिन्नेबाडी, ओभा बस्तीमा धेरै ठुलो बाढी गएर जोखिम बस्तीहरू भएको छ यतातिर हाम्रो 7 नम्बरमा। त्यहाँको बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्ने भनेर भौगोलिकविदहरू आएर चाहिँ सबभन्दा राम्रो बस्ती बनाउनलाई चाहिँ भूगोल अध्ययन गरेर चाहिँ माटो राम्रो कहाँको छ त, बाढी पहिरो नजाने जोखिम क्षेत्र नहुने भन्ने चाहिँ गरिसकेपछि बाढी पहिरो क्षेत्र चाहिँ नहुने क्षेत्र चाहिँ आलिताल 7 मेलगाजा भएको कारणले गाउँपालिकाले चाहिँ हाम्रो 32वटा घर निर्माण गरिरहेछ अहिले एकीकृत बस्तीको लागि। बाढी पहिरो पीडित छन्, त्यहाँ जङ्गलमा पालहरू हालेर बसेका छन्। हाम्रो यहीँ डाँडापारी बलौचा भन्ने बस्तीमा 53वटा परिवार चाहिँ जोखिम क्षेत्रबाट चाहिँ जङ्गलमा हजुरको बर्खायाममा चाहिँ हजुरको असारदेखि चाहिँ मक्सिरसम्म चाहिँ जङ्गलमै पाल हालेर बसिरहेछन्। 5-7 महिनामै सम्पन्न हुन्छ यो कार्य।
यी घरहरू कसलाई, कहिले र कति समयका लागि? 5 वर्षदेखि अस्थायी जीवन बिताइरहेका बलौचावासी अहिले पनि स्थायी पुनर्वासको प्रतीक्षामा छन्। यो टेन्ट अस्थायी थियो, केही दिनका लागि। 5 वर्ष बितिसक्यो, चुरे पहाड भाँसियो, तर प्रश्न अझै अड्किएको छ, के बलौचाले कहिले आफ्नै घर पाउनेछ? मेलगाजा एकीकृत बस्ती निर्माण भइरहेको निर्माण स्थलमा आइपुगे। यो आलिताल गाउँपालिका वडा नम्बर 7 मै पर्छ। जुन यसअघि म उता गएको थिएँ बलौचा पहिरो पीडितका कुराहरू मैले सुनाएँ तपाईँलाई र बाढी पहिरो पीडितलाई नै एकीकृत बस्तीमा बसाउने भनेर यहाँ निर्माणको काम भइरहेको छ। यहाँ एकीकृत बस्तीहरू 4 करोड 90 लाखभन्दा बढी मूल्यको रहेछ। यता इन्फर्मेसन बोर्ड छ, म यता देखाउँछु तपाईँलाई। यो एकीकृत बस्ती बस्यो भनेपछि अब बलौचाका पहिरो पीडित अथवा आलितालमा यो चुरेको बेसिन एरियातिर तटीय क्षेत्रहरूमा बाढी पहिरो पीडितहरू हुनुहुन्छ, उहाँहरूको लागि बन्दैछ। खासमा यो घरहरू बनिरहेको छ।
मसँग पर्याप्त थियो अब 20-22 रोपनी जति। अब बाँझो सर त्यत्तिकै छोड्नुभन्दा बाढी पीडितलाई चाहिँ यहाँ बस्तीहरू चाहिँ आउँछ भने एकदम एक त खासै जमिन मैले दिनको कारण मावि स्कुल छ हाम्रो यहीँनिर। मावि स्कुल चाहिँ जनसङ्ख्या लगभग 200-250 जना मात्र छ। अब 20-25 परिवारहरू थपियो भने केही विद्यार्थीहरू सङ्ख्या पनि बढ्छ, बस्ती पनि भयो भने आफू एक्लै परिवार भए म त यहाँ यो बस्ती आयो भने चाहिँ आफूलाई पनि बस्नको लागि सहज हुन्छ भनेर जमिन चाहिँ उपलब्ध गरायो।
यो कति रोपनी उपलब्ध गराउनु भयो तपाईँले?
7 रोपनी सर।
तपाईँसँग लाल पूर्जा थियो, कित्ता काट्ने गरेर उपलब्ध गराउनु भयो कस्तो?
हजुर, लाल पूर्जा यसो थियो, मैले मेरो माथिल्लो जमिन थियो, यो जमिन एकजना अर्का साथीको थियो, उनले बिक्री गर्नुभएको थियो मलाई पुरै एउटा कित्ता। त्यो कित्ता मैले पुरै गाउँपालिकाको नाममा नामसारी गरिदिएँ निःशुल्क रूपमा।
निःशुल्क रूपमा है। कति मूल्य बराबरको जमिन थियो यो?
मूल्य मैले आफूले 20 लाख हालेर किने हो सर। अब 20 लाखमा किने हो मैले। अहिले चाहिँ तत्काल चाहिँ अब चाहिँ लगभग हजुरको उतातिर बाढी पहिरो जोखिममा परेका बस्तीहरू पनि मेरो आफ्नो नातेदार पनि छन्, इष्टमित्र पनि छन्। फेरि त्यो कारणले तिनीहरू चाहिँ आफ्नो नातेदार एक आपसमा आयो भने समाज चाहिँ एकदम एकजुट हुन्छ भन्ने तरिकाले आउँछन् कि तिनीहरू भनेर दिए। उसरी बाउबाजेकै भनौँ सर, बाउबाजे पहिलेदेखि यहीँ बसोबास गर्दै आयो हुनाले यो सबै बाउबाजेकै लगानीको हो। अब मेरै भाग हामी लगभग 4 भाइ हो, 4 भाइलाई चाहिँ अलग अलग भाइलाई चाहिँ सबैलाई 10 15 10 15 रोपनी भाग थियो यो पहाडको जमिन हुनाले। अब अन्तिममा मेरो पनि म सबभन्दा कान्छो भाइ हो, मेरो पनि लगभग 18-20 रोपनी थियो, त्यहीभन्दा 5-7 रोपनी आफू बनाऊ, 5-7 रोपनी यतातिर दिउँ भनेर।
यस्तो घरहरू छ ढुङ्गाको, घर, यो बिचमा यस्तो ग्यालरी छ अनि यतापट्टि एउटा कोठा, एउटा कोठामा दुईवटा झ्याल, ठुलै कोठा छ। अनि एउटा कोठा यता छ, दुई कोठा एउटा ग्यालरी जस्तो छ, पछाडि झ्याल छ। अनि एउटा कोठामा दुईटा झ्याल अनि ढुङ्गाले चिनाइ गरेर अनि बिचमा बिमहरू दिएको छ र माथि सरियाहरू दिएको छ। यसरी एकीकृत बस्तीका घरहरू निर्माण भइरहेको छ। 2081मा सम्झौता भएर 2083मा सक्नुपर्ने योजना छ, यो सूचना बोर्डमा देखियो। तलका घरहरू माथि छानो राख्न चिनाइ गरिएको छ। माथि यो छानो बाहेक प्लस्तर पनि गरिएको छ। चिटिक्क परेको घरहरू निर्माण भएको देख्न सकिन्छ मेलगाजाको यो एकीकृत बस्तीमा। साथीहरू, मेलगाजाको यो एकीकृत बस्तीमा आइपुग्यौँ हामीले। बस्तीको बारेमा के कस्तो छ अवस्था बुझ्यौँ। 32वटा घर बनिरहेको रहेछ यता। अनि एउटा तल्लो अलि तल र माथि गरेर 18वटा माथि 12वटा तल यसो गरेर यहाँ घरहरू बनिराखेको। अनि एकजना युवालाई हामीले भेट्यौँ यहीँको, उहाँले नै यो जमिन मैले निःशुल्क रूपमा दान गरेको बाढी पहिरो पीडितहरूको लागि घर बन्छ भनेर भन्नमा सुन्यौँ हामीले उहाँकै मुखबाट। त्यो हामीले तपाईँ समक्ष प्रसारण पनि गऱ्यौँ। र के छ डडेलधुरा सिरिज अन्तर्गतको आजको यो तेस्रो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला भन्दै आजको भिडियोबाट, यो भिडियोबाट म बिदा हुन्छु। हवस्, नमस्कार, बाई।